जापानमा पुलिसले समात्यो भने के गर्ने, यो एउटा महत्त्वपूर्ण भिडियो तपाईहरुको लागि जो नेपालबाट जापानमा पढ्न आउनु भएको छ विद्यार्थीहरू, उहाँहरूको लागि पक्कै पनि यो भिडियो हेरिसकेपछि केही सहयोग मिल्नेछ भन्ने अपेक्षा राखेको छु। तपाई बाटोमा हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दाखेरि जापानिज पुलिसहरू आएर चोत्त यी देशका भनेर सोधे हुन्छ है। तपाईलाई चोत्त यी देशका भन्दाखेरि त्यति बेला चाहिँ नि नडराउनु होला। धेरैजना मान्छेहरू रातो पिरो हुने, पुलिस चाहिँ नि पछाडि आयो मेरो, अथवा पुलिसले मलाई के गर्न खोजेको भनेर डराउनुहुन्छ होला। त्यो केही पनि गर्नु पर्दैन। तपाईको पछाडि पछाडि पुलिस आयो अथवा तपाईलाई केही कुराहरू सोध्यो भने पहिला चाहिँ नि पुलिसले तपाईसँग सोध्ने भनेको जाइरो कार्ड मिसेते कुदासाई भन्न सक्छ, तपाईको जाइरो कार्ड देखाउनुस् भन्न सक्छ। तपाई त्यहाँनिर धेरै कुराहरू नगरिकन हाई भनेर तपाईले जाइरो कार्डहरू देखाउनु होला, तपाईले बोकिरहेको जाइरो कार्ड। र सबैजना विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाई जापानमा पढ्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने जाइरो कार्ड, रेसिडेन्ट कार्ड तपाईले आफ्नो साथमा लिएर हिँड्नुहोला। यदि रेसिडेन्ट कार्ड तपाईले लिएर हिँड्नु भएको छैन भने तपाईलाई पुलिसले छोड्दैन, तपाईको घरसम्म पनि आएको हुन्छ। यो कुराहरू ख्याल गर्नुहोला। तपाईले बिर्सिनु भएन जाइरो कार्ड लिएर हिँड्न, काममा जाँदा पनि, स्कुलमा जाँदा पनि, साथीभाइलाई भेट्न जाँदा पनि, जहाँ जाँदाखेरि पनि तपाईको कार्ड लिएर हिँड्नु पर्यो। तपाईलाई त्यो पुलिसले जाइरो कार्ड हेरिसकेपछि कुनै कुनै मान्छेलाई दोको इकिमासका भनेर सोध्या हुन्छ। यो कुरो एकदमै ख्याल गर्नु होला। अब कहाँ जाँदै हुनुहुन्छ तपाई भनेर सोध्या हुन्छ। तपाई स्कुल जाँदै हुनुहुन्छ भने म स्कुल जाँदैछु भन्नु होला, म गाक्से हो भनेर बताइदिनु होला। उसलाई क्लियर रूपमा गरिदिनु भयो भने तपाईलाई छोडिदिएको हुन्छ। तपाई त्यहाँ रिसाउने अथवा केही कुराहरू बोल्न नसक्ने भयो भने तपाईको समय लम्ब्याएको हुन्छ, तपाई बढी खाकुनिनमा पर्नुहुन्छ। र पुलिसले यदि तपाईलाई कुनै ठाउँमा साइन गर्न पठाएको छ, यो केस भनेको तपाईले कुनै घटना घटाउनु भएको छ र तपाईलाई त्यति ठुलो घटना होइन होला भन्ने लागेको छ, तर पुलिसले तपाईलाई खोजिरहेको थियो र तपाईलाई पुलिसले समात्यो भने बाटोबाट छोडिदिँदैन, तपाईलाई एकचोटि पुलिस स्टेसनमा लिएर जान्छ र त्यहाँ पुलिस स्टेसनमा लिएर गइसकेपछि तपाईलाई कुनै पनि कागजमा साइन गर्न पठाएको छ भने त्यति बेला तपाईले साइन नगर्नु होला। हस्ताक्षर गर्न भनेको ठाउँमा हस्ताक्षर नगर्नु होला। त्यहाँनिर तपाईले एउटा जापानिज भाषा बोल्दिनु होला, नाइयोगा वाकारनाइ नदे मादा साइन देखिमासेन भनेर यो शब्द तपाईले प्रयोग गर्नु होला। यो भनेको मैले यो के विषयमा साइन गर्ने भन्ने बारेमा बुझेको छैन, त्यो हुँदाखेरि मैले अहिले साइन गर्न सक्दिनँ भन्नु होला। त्यो भन्यो भने जबरजस्ती तपाईलाई साइन गराउने भन्ने जापानमा हुँदैन। नबुझेका कुरा, नजानेका कुरा त्यत्तिकै हतपत्ता आत्तिएर साइन गर्नुभयो भने तपाई ठुलो झमेलामा फस्नुहुन्छ। हाम्रो नेपाली दाजुभाइहरू कतिजना यही केसमा यही नबुझ्दाखेरि धेरैजना फस्नु भएको छ। नेपारू गोनो चुयाको अनेगाई देखिमासका भनेर सोध्नुभयो भने पनि त्यहाँनिर तपाईलाई नेपाली भाषा बोल्ने जुन चुयाको गर्ने, ट्रान्सलेट गर्ने नेपाली त्यहाँ उपलब्ध गराइदिन्छ। तपाईको इमिग्रेसनमा पनि छ यो पुलिसहरूमा पनि, स्टेसनहरूमा पनि छ, जताततै हुन्छ। तर तपाईले बोल्न सक्नु पर्यो र तपाईले बोल्नुभयो भने तपाईले क्लियर रूपमा तपाईलाई किन पक्रिएको छ अथवा तपाईको बारेमा के अनुसन्धान हुन खोजिरहेको छ भन्ने कुरा क्लियर रूपमा थाहा हुन्छ। यो नयाँ आउने विद्यार्थीहरूलाई यस्ता कुराहरू थाहा हुँदैन, कसैले बताइदिन्न र उनीहरू कानुनी झमेलामा परेको समयमा कसैले पनि सपोर्ट गर्न सक्दैन। यी कुराहरू अगाडि नै थाहा पायो भने ती विद्यार्थीहरू कानुनी झमेलामा पर्न सक्ने सम्भावना कम हुन्छ। पुलिसले समातिहाल्यो भने पनि उनीहरूले कुरा गर्न सक्छन्। यस्ता कुराहरू चाहिँ नि धेरैजनासम्म पुर्याउनु पर्ने हुन्छ। तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको आफन्ती, छोराछोरी, दाजुभाइ यदि कोही जापानमा हुनुहुन्छ भने उहाँहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। यति भन्न चाहन्छु र हजुरको दिन शुभ रहोस्। नमस्कार।